हेलो साथीहरू, welcome welcome back to my channel। फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगको साथमा म आइसकेको छु। अनि आज रहेको छ न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर 2082 होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। घुम्न चाहिँ जाने भनेको दिउँसो बिहानै हो, तर अहिले बजिसकेको छ 2:30, तर पनि जाँदैछौँ हामी। अनि कहाँ जाने भन्दाखेरि चाहिँ धेरै लङ टुर नजाने भएर हामी चाहिँ जाँदैछौँ पाइलट बाबा। म चाहिँ गएको छैन अहिलेसम्म पाइलट बाबा, बुढो पनि गएको छैन पाइलट बाबा, यिनीहरू चाहिँ गएको रे पाइलट बाबा। जो पनि भ्लगर के, जो पनि भ्लगर, गाह्रो छ कि गाह्रो छ यार। तिनजना दिदी बहिनी दिदी भाइ छ यहाँ, तिनैजना भ्लगर। अब यस्तो हेर, एउटा गोप्रो एउटा फोन, म यहाँ छु, के गाह्रो छ साथीहरू। सो एनिवे सबैजनालाई happy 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 new year। अनि सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ जान लागेका छौँ अब है त। गाइज पानी पर्ला जस्तो छ, यसको गोप्रो हेर नि, पानी पर्ला छ साथीहरू, पानी पर्ला जस्तो छ साथीहरू। पानी पर्यो, पानी पर्यो, बिहान पनि पानी परेर झन् ढिलो निस्केको, झन् पानी पर्न थाल्यो यार। थात के हो यार, न्यु इयर त यस्तो बिजोग झुर भयो नि त हाम्रो त। यस्तो पानी पऱ्यो भने त अनि कसरी हुन्छ न्यु इयरमा यहाँ? झ्याउ भयो झ्याउ। ऊ नि छैन फेरि, रेनकोटहरू पनि के पनि छैन क्या। यो भाइहरूले झन् ज्याकेट नि लाएर आएको छैन, एटलिस्ट हामीले त ज्याकेट लाएर आइरहेको छ नि, यसले त ज्याकेट पनि लाएको छैन। घाम पनि लागिरहेछ, पानी नि परिरहेछ यार। के हो, सालको बिहे हो कि क्या हो साथीहरू? सालको बिहे हो। चस्मामा सबै पानी गयो। साथीहरू यहाँ चाहिँ मेला लागिरहेको रहेछ, मान्छेहरू टनटनाटन। पानी पर्यो, पाइलट बाबा नि कति टाढो हो। पानीले भिजिसक्यो यार, पाइलट बाबा आउँदैन। कहाँ हो पाइलट बाबा? खोइ हिँडेको छ हिँडेको छ अघिदेखि, एक घन्टा हुन लागिसक्यो पानी परेर यहाँ। अब चाहिँ जङ्गलतिर चाहिँ लाग्यो होइन, यतै हुनसक्छ। तर जति जति जङ्गल गयो त्यति त्यति पानी धेरै पऱ्यो के, के भएर चाहिँ झ्याउ भयो, पानीले लुथुके होला जस्तो छ यार। जङ्गल जङ्गल रहेछ नि त। ओके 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 साथीहरू, जङ्गलमा आयो। अनि जङ्गलमा छिर्दा कस्तो अँध्यारो के, ए मान्छेहरू टन्नै घुम्न आउँदो रहेछ नि त यता। यहाँ भाइहरू अगाडि जाँदैछ, जङ्गलै जङ्गलमा रहेछ, रमाइलो होला जस्तो छ हेर्दा चाहिँ, तर धेरै टक्न पुग्नु पर्ने रहेछ। थाहा पाइसकेँ मैले यतिकैबाट, अँध्यारो भइसक्यो यहाँ जङ्गलभित्र छिर्दा त। कति धेरै टर्निङ हो साथीहरू। बिस्तारै बिस्तारै पानीले यस्तो ल्याङ गर्यो हामीलाई होइन, माथि डाँडामा पुगिसकेको मान्छे फर्केर आउनु पर्यो यार, पानीले सबै भिजेर। फेरि फर्केर तल जाँदैछौँ, एकछिन पानी रुकेपछि सायद हामी जान्छौँ होला कि जाँदैनौँ पनि होला, किनभने त्यो धेरै माथि रहेछ। अनि फेरि पानीले सबै भिज्यो क्या, यसरी मान्छेहरू लथ्रकै हुने गरी पानीले भिज्यो, सबजना फर्किँदैछ। सो let's चाहिँ हेरौँ अब त्यहाँ एकछिन गएर बसौँ, पानी हल्का निको भयो भने चाहिँ जानु पर्ला, नभए चाहिँ यस्तै हो। यहाँ मान्छेहरू पिकनिक मनाइरहेको रहेछ जङ्गल जङ्गलमा है, रमाइलो रहेछ ठाउँ चाहिँ। जे होस् यसो हेर्दा जङ्गल जङ्गल होइन, मलाई यस्तै ठाउँहरू मनपर्छ। तर पानीले भिजेर चाहिँ मलाई खोकी लाग्न थालिसक्यो अहिलेदेखि नै, गाह्रो होला जस्तो छ पानीले चाहिँ। अब भाइको पछि पछि हिँडिरहेको छ, यिनीहरूले कहाँ लाने हो, अब त्यतैतिर जानु पर्ला। बिस्तारै हिँड्नुहोस् हजुर, नो रस। लान ला हो यिनीहरूले साथीहरू, पछि पछि हिँडे हिँडेछ यार। यस्तो यस्तो ल्यान्डस्लाइड भएको ठाउँमा आइसक्यो, कहाँ हिँड्यो हो, अगाडि अगाडि हिँडे हिँडै छ। मलाई यहाँ जाडो भइसक्यो, यस्तो हालत भइसक्यो, मेरो हालत खराब भइसक्यो। हावा चलाएको छ त्यस्तै। बिस्तारै बिस्तारै बिस्तारै, टर्निङै टर्निङ छ। सो साथीहरू हामी चाहिँ फाइनली आउन चाहिँ आयो, तर कहाँ आयो चाहिँ हामीलाई नै थाहा छैन होइन। घ्याम्पे डाँडा, घ्याम्पे डाँडा रे यो चाहिँ।
पानी परिरहेको छ, सो हामी यहाँ साथीहरूलाई वेट गर्छौँ अनि एकछिन बसेर जानुपर्छ। घ्याम्पे डाँडा राम्रो देख्दो रहेछ जस यहाँबाट चाहिँ सिनहरू होइन। यहाँ हाम्रो काजीले फोटो खिचिरहेको छ होइन। अनि यहाँ काठमाडौँ भ्याली चाहिँ यस्तो देख्दो रहेछ क्या। अनि म चाहिँ यहाँ कुरिरहेको छु अनितालाई होइन। अनिता पनि आउँदैछ अनि ऊ आए पछाडि चाहिँ यहाँ रमाइलो गर्नुपर्छ, घुम्नलाई जानुपर्ने हुन्छ। सो
आउँछ भने चाहिँ भोलि
साथीहरू, यसले मलाई पाइलट बाबा भनेर घ्याम्पे डाँडामा लिएर छोड्यो के।
के भनेछ तैँले? मलाई भन्यो कि त्यो त आउँछु अनि दाजु तपाईँसँग स्कुलमा भनेको
के यो पाइलट बाबा र घ्याम्पे डाँडा एउटै हो भन्नु त साथीहरू, यसले मलाई फसायो।
सुत्नुमा त किन आउँछस्, काम नगरी फर्केर भने।
पाइलट बाबा भनेर घ्याम्पे डाँडा लिएर आउँछ यार।
पाइलो बाबा त नि अब
कहाँ छ पाइलट? खोइ कहाँ छ बाबा?
म बाबा पाइलट यो
पाइलट बाबा भनेर मलाई घ्याम्पे डाँडामा लिएर छोडिदियो है। हरूको चाहिँ आज सबैजनाको ब्ल्याक ड्रेस अप भएछ होइन, ब्ल्याक टी सर्ट अनि जिन्स भएछ। कस्तो लाग्छ हजुरहरूलाई? दामी लाग्छ होला होइन?
मलाई त राम्रो लागेछ।
मेरो पनि ब्ल्याकै छ फेरि।
कालो टी सर्टमा कालो दिन भयो।
छ्या, कसरी भनेको, मेरो पनि ब्ल्याक छ।
I mean cloudy भनेको।
यहाँ मेरो चिया आइसकेको छ अनि चटपटे यस्तो जाडोमा यसले चाहिँ स्प्राइट खाने रे। यसको पनि चिया आइसक्यो, बुढोको चाहिँ ब्ल्याक टी आउन बाँकी छ। अनि पाइलट बाबा चाहिँ अलिक तल पर्थेछ, हामी चाहिँ अलिक माथि नै आइहाल्यौँ। अनि आउँदा आउँदै घ्याम्पे डाँडामा आइपुगेछौँ होइन। केही छैन, अब चिया सिया खाएर भए पनि जानुपर्ने हुन्छ।
यो भने होइन कि त अँ
रानीकोट चटपटे ठिक छ, तर यहाँ हरियो गेडागुडी छैन, अमिलो धेरै छ। अनि यो भुजा अलिकति ओस्या जस्तो छ। मेरो भाइहरू हेर यहाँ कालो टी सर्ट लाएर, त्यसै त के अरे दुब्लो मान्छेहरू झन् चराको बच्चा जस्तो देखिरहन्छ दुवैले।
कुन छिटो त नि हो र?
आ आ गरेर म यो चारो खुवाइदिन्छु।
म त माथि सिरा छु हौ घुम्नु
गर
नाना रोनु छ
ज्याकेट लाउनु पर्दैन, ज्याकेट लाउ भनेको गर्मी हुन्छ अरे।
माथि आएको छु घ्याम्पे डाँडातिर पाइलो बाबा।
अहिले आएर हेर यस्तो भएको छ। उहाँले पनि ज्याकेट लाउनु भएको छ होइन, अनि मैले पनि ज्याकेट लाएर आइरहेको छु।
भोलि जानुपर्छ के फेरि
यो दुइटा चाहिँ हिरो भएर ज्याकेट नलाइ आएको क्या।
त्यहाँ देखिरहेको त अघि त भन्दै
साथीहरू, मेरो साथी चाहिँ आइसकेको छ। हेलो हेलो, वान पिस लाएर आएको, कस्तो राम्री देखेको। आऊ, ह्याप्पी न्यु इयर। त्यो साङ, ह्याप्पी न्यु इयर। खोइ हान्छ हान्छ खोइ। ल साथीहरू, अहिले चाहिँ फाइनली घाम लागेको छ हल्का फुल्का होइन। सो न्यानो भइरहेछ यहाँ। अनि हामी खाजा खाने कार्यक्रम भइरहेछ। म चाहिँ यतापट्टि बसेँ होइन। अघि त कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागेको छ होइन।
क्लियरै आउँदो रहेछ त।
आज चाहिँ न्यु इयरको दिनमा रमाइलो भइरहेछ।
कुन चाहिँ फोनले गर्छ त?
इतना प्यार, इतना प्यार, इतना प्यार।
आइफोन 14 नै स्यामसङले गर्छ।
बस्न कान्छ लु। के गरे गेम के के हो?
यहाँ रहेछ नि त, यो कहाँ चोपेको तिमीले? थाहा भयो? मैले त्यो पुलाउ कति धेरै खान्थेँ क्या। गाउँमा गएर पछि पछि
अँ सानीलाई छुट्टै राखिदियो न। गाउँमा गएपछि त के के बनाइन्छ बनाइन्छ नि। मम्मीले सिँगै सुँगुर सेकुवा भनेको छ। चिसो खानेमा चाहिँ म पर्छु। सो साथीहरू, यहाँ छ हाम्रो सेकुवा।
म त नै
नखाऊँ होला, खोकी लाग्ला, पानी खाउँला।
ऊ स्प्राइट तर म भएन।
यो चाहिँ कामदै स्प्राइट खान्छ, अघि नै स्प्राइट खायो। सेकुवा साथीहरू खाए ल।
स्प्राइटमा लेमन हालेर खानुपर्छ है, दामी हुन्छ।
गाइस के यो ढिङ्कीले भन्नु ढिङ्कीले गाइस नानी त्यही भनेको मेरो फेभरेट हो यो ढिङ्कु। ए
डायमन्ड हो क्या
तिमीसँग टाइम
चिसो खानुहुन्छ? म भनिदिउँ
खाए।
भन न बुढा। हजुर
के खानुहुन्छ तपाईँ?
कागती खाएको रियाक्सन त फेरि हेर न, फेरि गरम गुरुङ हुन्छ।
चट्याङ पठाइदिने नि।
चट्याङ बाढी पहिरो आउँछ, के को चट्याङ पठाउने होला?
ओके, तर मैले चिउरा दही अनि केरा खाएर आएको नि त अनि नानाले भन्नु।
त्यो हो त, अस्ति बिहान मैले चिउरा दुई बोटल खाइदिएको क्या बिहान बिहान। चिउराले हेल्प गर्दो रहेछ भाइ।
नानीहरूले।
साथीहरू, अब चाहिँ हाम्रो यहाँ फोटो सेसन भइरहेछ होइन। यहाँ हाम्रो भाइहरू आए आए, सानी आए। ल कता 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 फोटो खिच्ने? ल यहीँ यहीँ एकछिन न। ऊ मामु खोइ त, मामु बोलाउँ न पहिला, जानु मामु बोलाउनु। पुन्टीले चाहिँ जाम जाम भनिरहेको छ, हामीलाई चाहिँ यहाँ फोटो खिच्न मन लागिरहेछ होइन त साथी। अब हाम्रो साथी एकदम लजालु छ होइन, ऊ लाजले फनक्कै हो फेरि।
हाम्रो साथीको निधारमा ओम बसिरहेछ होइन, हल्का फुल्का यस्तै हो, अरू भने यस्तै हो, जाडो छ। कस्तो लाग्छ त न्यु इयर आज?
मलाई त बोल्न नै आउँदैन।
के बोल्छ होला भने कान ठाडो पारेर बसेको त लास्टमा बोल्नै आउँदैन धिरा। हाम्रो नि फोटो खिच्देऊ न त्यहाँ। आहा ल, पुन्टेले फुल दियो, पुन्टेले फुल दियो।
फोटो खिच्नु जाउँ।
सो अब चाहिँ हाम्रो भक्तपुरमा जात्रा रहेछ है अघि न। अब चाहिँ सक्यो फोटो खिच्ने कार्यक्रम सक्यो। सो अब चाहिँ हामी जान्छौँ होला मन्दिरतिर हल्का फुल्का फोटो खिच्नको लागि। साथीहरू एकदम रमाइलो भयो, न्यु इयर न्यु इयर जस्तै भइरहेछ। दामी फोटो खिच्यौँ यहाँ चाहिँ। अघि पानी परेर ल्याङ भएको थियो, अहिले चाहिँ दामी लागिरहेछ। लाज लाग्छ साथीहरूले हेऱ्यो भने भ्लग बनाएको, के गर्नु। त कस्तो खुसी लाग्यो साथीहरू, I'm so happy today. कस्तो रमाइलो भइरहेछ। अब चाहिँ हामी झर्दैछौँ तलतिरै फेरि। हामी चाहिँ घाम्पे डाँडाबाट त्यहाँ बसेर फोटोसोटो खिचेर खाजासाजा खाएर तलतिर जाँदैछौँ। न्यु इयर चाहिँ एकदम बबाल भइरहेछ होइन, तपाईँहरूको कस्तो भइरहेछ भन्नु होला। यहाँ चाहिँ चिसो चिसो हावा चलिरहेछ अनि डाँडामाथि छौँ, अनि त्यही माथि यहाँ मेरो साथी छ। साथी भए पछाडि त के चाहियो र होइन न्यु इयरमा। सो इन्जोय भइरहेछ क्या, बेस्ट न्यु इयर एभर मेरो चाहिँ अहिलेसम्मकै नेपालमा। सो यहाँ तल चाहिँ छ हाम्रो भक्तपुर काठमाडौँ भ्याली, हामी चाहिँ डाँडामाथि। सो अब तलतिर झर्नुपर्ने हुन्छ। हामी चाहिँ आएको छौँ के डाँडाहरू यो पाइलट डाँडा। सो फाइनली हामी चाहिँ पाइलट डाँडामा आएको छौँ। अनि पाइलट डाँडाबाट चाहिँ दामी के देखिरहेछ अरे, सेतो हिमाल देखिरहेछ है।
मलाई देखेर छ।
म देखाउँछु है, यो हिमालको नाम के हो थाहा छैन, बट then कस्तो राम्रो देखाएको छ कि क्लियरवाला। Wow, look at the view guys, look at the view, look at the view.
त्यो कसले किनेर दिएको थाहा छ नानी तँलाई?
बुढो तिमी अलिक उता नजाऊ है, गुल्टिन्छ, अलिक अगाडि नै खिच हस्। सरी।
छ नि त।
सो मेरो बुढो चाहिँ मलाई नबोलाइ एक्लै फोटो खिच्न गएको छ, ठिकै छ, नेभर माइन्ड होइन। यहाँ हिरो भएर
फोकस हानेर।
2200को थियो,
कस्तो दामी ल हिमाल आइरहेछ।
2100 2200 दुइटै त्यस्तैमा किनेको थियो मैले।
के एउटा चुच्चो ढुङ्गा छ त,
त्यो त धुलिखेल हो नि।
धुलीखेल त टाढो छ। कस्तो दामी देख्दो रहेछ माथि माथि साथीहरू, हेर्नु होला। अनि मन्दिर त बन्द छ त नि। चाहिँ पाइलट बाबाको मन्दिर जाँदैछौँ होइन। पार्किङ चाहिँ रहेछ यहाँ छ हाम्रो टोलीहरू। ले बन्द भयो रे, हामीले त भित्र जान नपाउने भयो। तपाईँलाई ठुलो धन्यवाद, धेरै धन्यवाद होइन, तपाईँलाई ठुलो धन्यवाद। राम्रो रहेछ,
बनाउँदै रहेछ नि त, के हो
बनाएको होइन यहाँ पिकनिक चाहिँ मनाएर जानु चाहिँ लाग्यो।
यहाँभित्र पिकनिक मनाउनु दिँदैन नि।
मतलब पूजा होला, केही पूजाहरू होला कि है। राम्रो रहेछ मन्दिर। यहाँ चाहिँ पूजा थियो जस्तो छ आज। यहाँ बन्द हुँदैछ। कहाँ छ? तल पनि छ र घुम्ने ठाउँ?
तल मात्रै
कता जाने? तल पनि जाने र?
के गर्ने, तल पनि जाने हो।
नजाउँ, यता माथि माथि जाउँ होला। माथि माथि मात्रै जान्छौँ हामी, तल जाँदैनौँ। तल गयो भने टाइम लाग्छ होला फेरि।
त्यही त भगवान्को मन्दिर
ए ठिक छ, ए यहाँबाट एक फोनको घुमौँ न अनि जाउँ ल। ल ल ल ल ल ल ल ल सरी।
भित्र चाहिँ मलाई
सो हामी चाहिँ यता गुडनेस, कस्तो दामी घर हो यो, कस्तो घोसला जस्तो हेर्दै
त्यो कानमा मैले देखेँ
माथि बसेर देखेन।
च्वास्स। ए यही भन्नुभयो तपाईँले अघि न, त्यो घर कस्तो छ भनेको थिएँ नि एउटा घर,
होइन,
अघि हेरेकै हो।
दामी रहेछ यहाँ घर। भ्यू भक्तपुर डाँडाबाट राम्रो देखिने रहेछ।
बनाउँदै जस्तो छ है।
झन् माथिको सनसेट झन् दामी देखाएको छ।
ऊ त्यो कस्तो ठाडो बाटो रहेछ, कहाँ जाने बाटो ऊ त्यो
कुन चाहिँ यो त आएको भने होइन त्यही ठाडो बाटो,
कहिले
त्यो बाटो खै कता हो, कता कताबाट आएको थियो कि बाटो थाहा नपाएर
कस्तो राम्रो रहेछ क्या तर भ्यू
चिप्लिँदै चिप्लिँदै आएको कि ढुङ्गै ढुङ्गा थियो।
है। यता म त पालुङबाट हेरे जस्तै फिल भयो बुढो, ठ्याक्क क्या डाँडामा।
योभन्दा नै हाइटमा थियो नि त त्यो।
पालुङ चाहिँ योभन्दा पनि हाइटमा थियो, तर सेम सेम क्या, लाइक तल हेर्दा चाहिँ त्यस्तै फिल भइरहेछ।
राम्रो देखेको छ। यहाँ चाहिँ कस्तो बबाल होटल बनाउँदो रहेछ यहाँनिर चाहिँ।
सो साथीहरू हामी चाहिँ पाइलट बाबाबाट जाँदैछौँ अब सिधै घरतिर। दामी भ्यू यता हिमालहरू देखिरहेको थियो होइन, अहिले फेरि बादलले छेकिसक्यो। अनि हामीले चाहिँ फोटो भिडियो लिइसक्यौँ। अनि भाइहरू साथीहरू पछाडि आउँदैछ, हामी अगाडि अगाडि जाँदैछौँ। भाइलाई अगाडि जानिदिने हो। हाम्रो चाहिँ बेस्ट न्यु इयर एभर भयो नेपालमा यसरी होइन।
आफूलाई मनपर्ने मनपर्ने मान्छेहरूसँग घुम्न पाउँदा रमाइलो नहुने कुरै छैन होइन। I'm so happy. टाढा यस्तो दामी ओह्रालो र टर्निङ छ यहाँ चाहिँ। घ्याम्पे डाँडा फर्स्ट टाइम आएको मलाई, अनि मलाई मन पर्यो, फर्स्ट टाइम आउँदा नै मन पर्यो। सो यस्तो पानीमा होइन भिजी भिजी आएको पनि end of the day it worth it क्या। अनि यस्तो भ्यू देख्छ यहाँ डाँडाबाट चाहिँ तल भक्तपुरको दामी देख्छ। साथीहरू चाहिँ पछाडि आउँदैछ। We had a lots of fun. अहिले चाहिँ हामी भक्तपुर आइपुगेका छौँ। अनि भक्तपुरमा चाहिँ महोत्सव चलिरहेको रहेछ, भक्तपुर महोत्सव। यस्तो दामी रोटेपिङहरू हालिरहेछ, तर जाम पनि दामी हुन्छ यहाँ होइन, किनभने यहाँ यस्तो भिड छ नि त। सो यहाँ जाम पनि छ अनि यहाँ रोटेपिङ पनि हालिरहेको रहेछ। भक्तपुर महोत्सव भइरहेछ साथीहरू। कस्तो राम्रो रोटेपिङ राखेको, मलाई त डर लाग्छ यार यो रोटेपिङ खेल्न त। भक्तपुर महोत्सवमा चाहिँ यस्तो दामी रोटेपिङ राखेको रहेछ, कोलम्बसहरू राखेको रहेछ क्या। वाउ नाइस, दामी कोलम्बस रोटेपिङ सबै राखेको रहेछ।